यस दिवंगत 13औं दिन पुण्यतिथिको अवस्थामा हाम्रा स्वर्गीय यसै चारका वडाध्यक्षज्यू स्वर्गीय रहनुभएका र आज 13औं दिनको समापनको दिन यसै सहभागीमाथि म आग्रह गर्न चाहन्छु। र हामी बाल्य अवस्थाको काल हामी झन्डै झन्डै म जाहिर हुँदा अगाडि सँगसँगै हिँड्थ्यौँ, खेल्थ्यौँ, दुनियाँ काममा हामी सँगसँगै हुन्थ्यौँ। तसर्थ 46 सालमा म जाहिर छोरी आइसकेपछि उहाँ पनि यसै राष्ट्रिय प्रजातन्त्र पार्टीमा समावेश भए र म पनि भएँ। त्यस बेलादेखिको अहिलेसम्म हामी बिचमा विभिन्न लाभ लडाइँ गरिकन हामी एक भएर नै बसेकै हौँ। र तथापि विजय प्राप्त यही 2076 हामी जितेको 74मा हामी दुवै भाइ एकैसाथ प्राप्ति पनि भयौँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट। त्यसै गरी आज यस हाम्रा सब परिवारलाई, उहाँका परिवारलाई श्री पशुपतिनाथले रक्षा गरून् भन्छु भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामीले लिखु गाउँपालिकाको एउटा कर्मठ नेता एवं इमान्दारी अब एउटा नेता हामीले गुमाउनु परेको छ। परिस्थिति बस यस्तै पर्यो। अब हामीले दुःख मानेर पनि भएन, अब के गर्नु, जाने बाटो सबैको उयो हो, तर ढिलो चाँडो मात्रै बाँकी हो। त्यस कारणले गर्दाखेरि उहाँलाई हाम्रो मन नैदेखि चाहिँ उहाँले राम्रो ठाउँमा बास पाउन् भन्दै भन्दै हामीले दुई चार शब्द यहीँबाट टुङ्ग्याउँदै र हाम्रो परिवार, उहाँको परिवारप्रतिले सबै दुःख नपाइकन शान्ति पाओस् भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय जनता, जय।
अब श्रद्धाञ्जली सभामा राप्रपा, काङ्ग्रेस, विभिन्न दलका साथीहरू एकै ठाउँमा सँग सबैको यस्तै हो जाने दिन। उहाँ जस्तो एउटा सच्चा, इमान्दार, कर्मठ व्यक्तित्वको सामु मलाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट श्रद्धाञ्जली सभामा दुई शब्द बोल्न दिनुभएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। होला दलबहादुर राईसँग मैले 5-7 वटा 8-10 वटा मिटिङमा उहाँको र मेरो बिचमा समन्वय भएर काम गर्ने सिलसिला अगाडि गयौँ, तर उहाँले कुनै पनि समयमा कसैलाई अप्ठ्यारो, कसैलाई होच्याउने, कसैलाई बिजाउने त्यस्ता काम गर्नु भएन। सायद दलबहादुर राईको यो स्वर्गारोहणले यो समुदाय प्लस लिखु चारको वडा, सम्पूर्ण वडा कार्यालय र लिखु गाउँपालिका र राप्रपा पार्टीलाई पनि ठुलो क्षति पुगेको छ। यस शोक घडीमा उहाँको परिवारप्रति, उहाँको समुदायप्रति नेपाली कङ्ग्रेस श्रद्धाञ्जली, हृदयदेखि श्रद्धाञ्जली टक्राउँछ र स्वर्गीय दलबहादुर राईको स्वर्गमा बास होस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आज स्तब्ध भएको छ। सबै यहाँका नागरिकहरू टुहुरा भएका छन्। हामीले एउटा निर्वाचित जनप्रतिनिधिहरू गुमाएका छौँ। उहाँले यो वडा नम्बर 4 मा जुन जनताको सेवा गर्दा गर्दै आफ्नो चाहिँ देहत्याग गर्ने अवसर पाउनु भएको छ, उहाँको स्वर्गमा बास होस्। र यहाँ जति पनि उपस्थित हुनुभएको छ श्रद्धाञ्जली सभामा, उहाँहरूले भविष्यमा उहाँको के थियो योगदान, विकासप्रतिको योगदानको कदर गर्दै यहाँका उहाँले चुनावी अवसरमा र जितिसकेपछि पनि विभिन्न गाउँ विकास वडाका निर्णयहरूमा जे जे गर्नुभएको छ त्यो सब सम्पूर्ण उहाँको लक्ष्य अनुसारको पुरा होस्। त्यो पुरा गर्नको लागि सम्पूर्ण अरू पदाधिकारीहरूले बाँकी अवधिहरूमा सशक्त रूपमा यो वडाको अरूभन्दा विकसित भएको स्थितिमा पुर्याउन सकुन् भन्ने उहाँहरूलाई सक्नुभयो भने मात्रै उहाँहरूको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने अभिव्यक्तता व्यक्त गर्दै मेरो तर्फबाट पनि उहाँले स्वर्गमा बास होस् र हार्दिक श्रद्धाञ्जली, श्रद्धाञ्जली, श्रद्धाञ्जली।
एउटा मेरो साथी गुमेको छ। लिखु गाउँपालिका यसमा अत्यन्तै शोकाकुल भएको छ। हामी सँगै बस्दा करिब 3.75 वर्ष उहाँसँग जीवन बितायौँ। आज यो लिखु गाउँपालिकाले एउटा वडा अध्यक्ष लिखु 4 को चाहिँ गुमाएको छ। यसको लागि हामीले यस लिखु गाउँपालिका साह्रै नै दुखित भएको छ। त्यो मात्र होइन, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सधैँ सिपाही यस राप्रपाले गुमाएको छ। त्यस कारणले उहाँको चिर शान्तिको कामना दिँदै उहाँप्रति हार्दिक श्रद्धाञ्जली, उहाँ स्वर्गमा बास होस् भन्दै शुभ श्रद्धाञ्जली कार्यक्रमको अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
अहिले हामीले उहाँको विषयमा आज हामीलाई छोडेर गएको पनि 13 दिन भयो। उहाँले हामीलाई देखाउनु भएको बाटो लिखु गाउँपालिका वार्ड नम्बर 4 नभइकन सिङ्गो लिखु गाउँपालिकालाई चाहिँ हामीले कसरी गर्नुपर्छ, कसरी काम गर्नुपर्छ, यसरी जानुपर्छ भनेर उहाँ आफ्नो शारीरिक रूपले कमजोर देखिए तापनि मानसिक रूपले उहाँले देखाउनु भएको बाटोप्रति हामी कहिले पनि बिर्सिने छैनौँ। हामीले उहाँलाई पटक पटक भन्यौँ, उहाँ अहिले हाम्रो बिचमा नहुनु भए पनि उहाँले जुन आफू चाहिँ यहाँबाट बाइक चढेर काठमाडौँ जाने, आफै जाने, आफै आउने, दाजु यो यस्तो चाहिँ भएन नि भने बिस्तारै जानुपर्छ, केही हुँदैन भनेर उहाँले जुन एउटा चाहिँ आफ्नो शारीरिक बललाई चाहिँ एकदम म तन्दुरुस्त छु भन्ने किसिमले जुन हामीले देखाउनु भएको छ, विकास निर्माणको लागि जुन लिखु गाउँपालिका वार्ड नम्बर 4लाई चाहिँ अब कसरी अगाडि बढाउनु पर्छ, हामी चाहिँ यसरी काम गर्नुपर्छ। बेला बेला उहाँले भन्नुहुन्थ्यो, अहिले हाम्रो बिचमा हुनुहुन्न, हाम्रो त मान्यहरू पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, अब कसरी विकास गर्ने भन्नुहुन्थ्यो। दाजु अब त्यस्तो चिन्ता गर्नु पर्दैन, त्यसमा हामी पनि छौँ, तपाईँ हामी मिलेर काम गरौँ भनेर पटक पटक हुन्थ्यो। लगभग हामी 62, 63, 64वटा बैठक सँगै बस्यौँ, छलफल गऱ्यौँ र उहाँ जतिको व्यक्ति आज लिखु गाउँपालिकाले चाहिँ कार्यपालिकाबाट गुमाउनु पर्दा पनि र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एउटा आफ्नो अनार एउटा पार्टीको सिपाही गुमाउनु पर्दा त्यो पार्टी, यो समुदाय सम्पूर्णलाई एकदम अतुलनीय क्षति पुगेको छ। त्यस सन्दर्भमा उहाँको आत्माले चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारणा गर्न सक्ने सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यपालिका सदस्यज्यूहरू, आम सम्पूर्ण यस शोकाकुल परिवारलाई आत्माको चिर शान्तिको र धैर्य धारणाको कामना दिन आउनुभएका सम्पूर्ण उपस्थितहरूमा मेरो रामकृष्ण श्रेष्ठको तर्फबाट र म लिखु गाउँपालिकाको वडा नम्बर 5 को तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहेँ। आज यो दुःखको घडीमा आफ्नो एउटा सँगै सँगै आज 3.5 वर्षसम्मको अन्तरालमा सँगै एउटै यात्रा गरेर हिँडिरहेको वडा अध्यक्ष साथीलाई गुमाएर पनि आज 13औं दिनको पुण्यतिथिमा फोटोमा माला लाउन उपस्थित हुनु परेको अवस्था छ। यो अवस्थामा हामी सबै लिखु गाउँपालिका लगायत 4 नम्बर वडा लिखु गाउँपालिका सबै शोकाकुल बनेका छौँ। हामी दुःखद घडीमा छौँ र साथै अब हामी यति 13औं दिनको पुण्यतिथिमा माल्यार्पण गर्न आइरहँदाखेरिमा हामी लिखु 4 नम्बरको वडा अध्यक्षज्यू पहिलेदेखि नै अलि उहाँ अलि आफ्नो शारीरिक अवस्था चाहिँ कमजोरै भएको अवस्था हुँदा पनि तर उहाँको आत्मा भनी बल, आत्मामा भनी दम थियो, उहाँको बल थियो। किनकि हामी पटक पटक भनिरहन्थ्यौँ उहाँलाई, तपाईँ यो अवस्थामा बाइक लिएर सधैँभरि हप्ताको दुईचोटि हिँडिरहनु सक्ने अवस्था छैन, तपाईँ यसरी नहिँड्नुहोस्, कुनै साधनमा हिँड्नुहोस्, समस्या हुन्छ भनिरहँदाखेरिमा सक्छु म जान सक्छु, गर्न सक्छु भन्नुहुन्थ्यो। आत्मा चाहिँ दह्रो थियो उहाँको। त्यति हुँदाहुँदै आफू आफ्नो जिन्दगीलाई चाहिँ एउटा दाउमा राखेर उहाँले विकास निर्माणको लागि, लिखु 4का लागि, लिखु गाउँपालिकाका लागि गर्नुभएका योगदानहरू धेरै छन्। र त्यस्तै हुँदै जाँदाखेरिमा आज उहाँको निधन भयो, 13 दिन पनि बित्यो। हामी यसरी उहाँको घरमा श्रद्धाञ्जली दिन आउनुपर्ने अवस्था रह्यो। यसो हुँदाहुँदै म के भन्न चाहन्छु भने उहाँको आत्माको चिरशान्ति कामना गर्दै उहाँ स्वर्गमा बास होस् भन्दै उहाँको शोकाकुल परिवारमा धैर्य धारणा गर्ने शक्ति श्री हामीले जुन जुन धर्म मान्ने गरेका छौँ ती धर्महरूले चाहिँ उहाँको शोकाकुल परिवारप्रति चाहिँ क्षमा गर्दै उहाँलाई अब आगामी दिनहरू अगाडि बढाउनको लागि अगाडि बाटो देखाइदिनु हुनेछ भन्दै मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने दलबहादुर राई, स्वर्गीय दल बहादुर राई ज्यूले देखाउनु भएको बाटोमा पक्कै पनि तपाईँ हामी लाग्नुपर्नेछ। म उहाँसँग लामो समयदेखि काम गर्दै आएको एउटा व्यक्ति हुँ। मैले राम्रोसँग उहाँलाई नजिकबाट चिनेको छु। उहाँ जहिले पनि जनता र लाई चाहिँ माथमा राखेर चाहिँ हिँड्न चाहने मान्छे हो, चाहनुहुने मान्छे हो। उहाँले मैले बाटोमा भेट्दा जहिले पनि उहाँ दिउँसभरि 10 बजे चाहिँ उहाँ वडामा बस्नुहुन्थ्यो र झन्डै झन्डै उहाँको डायलिसिस चाहिँ हप्तामा 3 चोटि गर्नुपर्ने हुन्थ्यो। तर जनताको काम सकेर उहाँ बेलुका गएर चाहिँ हस्पिटल भर्ना भएर चाहिँ डायलिसिस गरेर चाहिँ भोलि बिहान चाहिँ 10 बजे यहाँ उपस्थित भएर जनताको काम गर्नुहुन्थ्यो। मैले बाटोमा भेटेको बेला भने दरबार दाइ, तपाईँले साह्रै मिहिनेत गर्नुभएको छ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल नगरिकन चाहिँ जनता र आज लिखु गाउँपालिका भनेर तपाईँ हिँडिरहनु भएको छ र तपाईँको स्वास्थ्यको पनि कामना गर्छु र चाँडोभन्दा चाँडै तपाईँले किडनी ट्रान्सप्लान्ट गर्नुहोला। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट के सहयोग गर्नुपर्छ म तपाईँलाई गर्न तयार छु भनेको थिएँ। हुन्छ पूर्ण भाइ, गरौँला गरौँला, अब त्यहाँ पनि पाएको छैन, मृगौला पनि मैले भेटेको छैन भन्नुहुन्थ्यो। र अकस्मात मैले चाहिँ उहाँ आजभन्दा 13 दिन अगाडि चाहिँ बितेको खबर पाउँदा म स्तम्भ भएको छु। उहाँ बितेर जानु त भयो नै, अब हामीले उहाँलाई श्रद्धाञ्जली दिनुभन्दा विकल्प अरू केही छैन। तर यो शोकलाई हामीले शक्तिमा परिणत गरेर चाहिँ आज यो समुदाय, आज यो लिखु गाउँपालिकालाई हामीले परिवर्तन गर्नुपर्नेछ। म तपाईँहरूमाझ के भन्न गइरहेको छ, म त्यति लामो कुरो त गर्न गइरहेको छैन, तर पनि दुई चारवटा शब्द तपाईँहरूमाझ मैले बोल्नुपर्नेछ। आज यो लिखु गाउँपालिका झन्डै झन्डै 32% चाहिँ राई समुदायहरूबाट चाहिँ बसोबास गर्ने एउटा लिखु गाउँपालिका हो। र यो लिखु गाउँपालिका ल्याउँदाखेरि राईहरूको भूमिका ठुलो छ। र मैले पनि म पार्टीको इन्चार्ज हुँदा मैले मेरो साथीहरूलाई भनेका थिएँ, हामीले चाहे त्यो जुन पार्टीको होस्, हामीले राईबाट चाहिँ नेतृत्व ल्याउनु पर्छ भनेर मैले चाहिँ पटक पटक भनिरहेको थिएँ। आज त्यही राई राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ किन नहोस्, आज वडा अध्यक्ष भएको थियो, तर उहाँ आज पार्टीको व्यक्ति नभइकन होला उहाँ उठ्ने बेला चाहिँ राईको चाहिँ राप्रपाको चाहिँ प्रतिनिधिको लागि उठ्नु होला, तर जितिएपछि हामी सबैको वडा अध्यक्ष उहाँ जनप्रतिनिधि हो। र हामीले आज त्यस्तो व्यक्ति गुमाएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले गुमाएको छ। अब म तपाईँहरूमा आज के आह्वान र के एउटा आग्रह गर्न चाहन्छु भने राईबाट चाहिँ भोलिको दिनमा एउटा दलबहादुर राई जस्तै व्यक्ति अझ उहाँ र यो लिखु गाउँपालिका नेतृत्व लिन सक्ने, चाहे जुनसुकै पार्टी होस्, त्यस्तो जन्मोस्, त्यस्तो आओस् र यो लिखु गाउँपालिकाको आफ्नो परिवार र यो लिखु गाउँपालिकाको विकास होस् भन्ने मैले चाहेको छु। र यति भन्दै म आज मृतक आत्माप्रतिको लाई शान्तिको शोकको कामना गर्दै मृतक परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आज हामी शोकमा बदलिएका छौँ। सबैभन्दा बढी क्षति यस गाउँपालिका वार्ड नम्बर 4 का वासीहरूलाई रहेको छ, अभिभावकविहीन भएको छ। त्यस्तै गरेर राप्रपा पार्टी कार्यालयलाई पनि सिङ्गो क्षति पुगेको छ। त्यसकारण हामी पार्टीको तर्फबाट वार्ड नम्बर 4 का निर्वाचित जननिर्वाचित स्वर्गीय दलबहादुर राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, दलबहादुर राई जस्तै उहाँले लिएको विचार भावना राजनीतिक आफ्नो स्वास्थ्यलाई प्रवाह नगरिकन जनताले चुनेको जननिर्वाचित जनताको दायित्व पुरा गर्नको निमित्त उहाँले आफ्नो जीवनलाई पनि प्रवाह नगरिकन जनताको सेवा गर्नुभएको छ। त्यसकारण हामी आगामी दिनमा के चाहन्छौँ, यसै वडा नम्बर 4 मा हाम्रा आदरणीय दलबहादुर राई जस्तै आगामी निर्वाचनमा निर्वाचित गर्नको निमित्त तमाम यस वडाका सम्पूर्ण व्यक्तिहरूले आगामी दिनहरूमा त्यस्तो व्यक्ति चुन्नेछ भन्ने मैले आशा लिएको छु। साथसाथै हामीले के सोच्नुपर्छ भने राजनीति भनेको पैसा कमाउने थलो होइन, राजनीति भनेको त्याग र तपस्याको थलो हो। त्यसकारण हाम्रो आदरणीय नेता दलबहादुर राईले गर्नुभएको जुन किसिमको बाटो लिएको छ, सम्पूर्ण गाउँपालिकाका जननिर्वाचित मित्रहरूलाई म यो अनुरोध गर्न चाहन्छु, उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको जनताको काम, आफ्नो कामलाई छोडेर पनि आफ्नो व्यक्तिगत स्वार्थ छोडेर जनताको स्वार्थको निमित्त उहाँले बलिदान दिनुभएको छ। लिखु गाउँपालिका सम्पूर्ण गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्ष सदस्यहरूले उहाँको बाटो अवश्य फैलाएर यो लिखु गाउँपालिकालाई उच्च स्तरमा पुर्याउनेछ, विकास निर्माण कामलाई अगाडि बढाउनेछ भन्ने मैले आशा लिएको छु। मित्रहरू, हामी एक दिन जन्मिनु छ, एक दिन मर्नै पर्छ, यो कसैलाई थाहा छैन। तैपनि हामीले राजनीतिमा होमिहाल्यौँ, राजनीतिमा लागिहाल्यौँ। राजनीति भन्ने कुरा के हो भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। वर्तमान परिस्थितिमा हरेक नेपालमा भइरहेको अनियमितता, भ्रष्टाचारको ठुलो चपेटामा परिरहेको अवस्था छ। त्यस्तै गरेर एउटा नमुनाको रूपमा यस गाउँपालिका वार्ड नम्बर 4 का अध्यक्षज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यही नै ठुलो त्याग र तपस्या भन्ने कुरा म सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। आगामी दिनहरूमा हरेक निर्वाचित मित्रहरूले एउटा निष्कलङ्कित भएर भ्रष्टाचारविहीन र विकास निर्माणको काममा कुनै पनि स्वार्थ नराखिकन अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै आज यस श्रद्धाञ्जली सभामा दुई शब्द बोल्ने सुवर्ण अवसर प्राप्त गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै फेरि पनि अन्तमा आदरणीय स्वर्गीय नेता दलबहादुर राईजीको पार्थिव शरीरमा तस्बिरमा हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्दै उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने श्री पशुपतिनाथसँग प्रार्थना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हाम्रो दलबहादुर राई पक्कै पनि यो चौगडाको हाम्रो दलबहादुर राई पछिको पक्कै पनि समाजसेवी नै हाम्रो मूल्याङ्कनमा हुनुहुन्थ्यो, त्यसमा विवाद छैन। आज उहाँ यस संसारमा हुनुहुन्न, त्यसै कारणले उहाँलाई हामीले के गर्नु सक्छौँ र उहाँको एउटा श्रद्धाञ्जली कार्यक्रममा छ है भनेपछि हामी उहाँसँग धेरै चाहिँ पुरानो सम्बन्धको कारणले हामी आउनुपर्ने, हामी आयौँ। र अब तपाईँहरूलाई पनि के छ, अब यसमा उहाँले दिनुभएको समाजसेवाको बाटो यहाँ साथीहरू हुनुहुन्छ, विशेष त हाम्रो अब प्रेसिडेन्ट साहब पनि हुनुहुन्छ, उहाँलाई पनि सरसल्लाह गरेर हाम्रो दलबहादुर राईले अप्नाएको बाटोपट्टि तपाईँहरू पनि अप्नाउनु होला र तपाईँहरूको लागि हामीले गर्नुपर्ने सहयोग सद्भाव पनि हामी गर्ने नै छौँ र उहाँको परिवारलाई धेरै धारणा गर्ने शक्ति बढोस् भन्दै उहाँको मृत आत्माको भावको हृदयदेखि श्रद्धाञ्जली अर्पण गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय श्री बद्री मैनालीज्यू अर्को श्रद्धाञ्जली कार्यक्रममा जानुपर्ने भएको हुनाले उहाँलाई अगावै आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध।
यस वडाका वडा अध्यक्षज्यूको 13औं दिनको पुण्यतिथिमा त्यो पुण्यतिथिलाई स्मृति गर्दै उहाँप्रति र उहाँको परिवारप्रति श्रद्धाञ्जली तथा समवेदना प्रकट गर्न उपस्थित हुनुभएका तपाईँ तमाम लिखु गाउँपालिकाका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनी र उहाँका परिवारहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको तर्फबाट अहिले यो मुलुकमा एमाले नेतृत्व गरिरहेको सरकारको तर्फबाट तपाईँहरूले यसै क्षेत्रबाट मलाई अत्यन्तै मायाका साथ, विश्वासका साथ बागमती प्रदेशमा प्रतिनिधित्व गराउन पठाउनु भएको जनप्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म यस वडाका वडा अध्यक्षज्यू जो दलबहादुर राई अल्पायुमै विविध कारणले धरती छोडेर जानुभयो, उहाँको मृत्युवरण भयो। उहाँप्रति म मेरो पार्टीको तर्फबाट, सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धा सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी उहाँका परिवारका सदस्यहरू जो भाउजू लगायत छोराहरू सम्पूर्ण परिवारमा समवेदना प्रकट गर्न चाहन्छु। दलबहादुरजी जो मैले बुझेसम्म धेरै म पनि यसै क्षेत्रको जनप्रतिनिधि भएको हिसाबले धेरै लामो सङ्गति त गर्न पाइएन, तर यदा कदा हेर्दा मैले बुझेसम्म, मैले जानकारी पाएसम्म उहाँ अत्यन्तै इमान्दार, असल, निष्ठावान र समाज र जो जनप्रतिनिधिको जो दायित्व हुन्छ निर्वाह गर्ने एउटा कुशल नेता हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। मैले निर्वाचित भएको यो 22वटा वडामध्ये धेरै वडाहरूबाट जनताका अनेक खालका गुनासाहरू आउने गरेको मैले पाउँछु, सुन्छु। तर लिखु गाउँपालिका अन्तर्गतको 4 नम्बर वडाबाट उहाँले कसैले पनि असमान ढङ्गले विभेद रहित हिसाबले उहाँले निर्वाचन जितेपछि त्यस्तो खालको पार्टी एउटा विचार होला, आस्था एउटा कुरा होला, फरक पार्टीबाट उहाँले नेतृत्व गर्नुभएको होला, तर जनताको गर्नुपर्ने विकास निर्माणको, जनताको गर्नुपर्ने कामहरूमा त्यस्तो गुनासो मैले सुन्नु परेन। यसको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब बितेर जानुभयो पनि। अब अरू कुरा मैले त्यति गरिरहनु परेन। अहिले यो कार्यक्रम यस्तो कार्यक्रम हो कि शोक व्यक्त गर्ने कार्यक्रममा मैले राजनीतिक सरकारका विषयहरू केही जोड्नु परेन। मैले धेरै लामो कुरो विषय पनि मैले बोलिनँ। एक शोक सभामा पुनः एकपटक म फेरि अर्को यस्तै शोक सभामा हाम्रै पार्टीका जिल्ला कमिटीका सदस्यको बुवा बितेकोमा आज 13औं दिनको पुण्यतिथि भएको शोक सभामा यहाँबाट जानुपर्ने भएको कारणले यहाँहरूको शोक सभाको मन्तव्य नसुन्दै म निस्कनु पर्ने भयो। त्यसको लागि म सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण लिखुवासी दाजुभाइहरू माझबाट क्षमा प्रार्थी माग्दै पुनः एकपटक दलबहादुर राईप्रति र दलबहादुर राईजीले देखाउनु भएको जो बाटो छ त्यसमा इमान्दारीका साथ लाग्न र म सबैलाई सुझाव र अनुरोध गर्दै, तर म एउटा सुझाव के राख्न चाहन्छु भने उहाँ अत्यन्तै इम्पावर भएको, आत्मबल भएको व्यक्ति, आत्मबल बलियो हुँदा हुँदै पनि कहिलेकाहीँ रोगले च्यापेपछि रोगसँग लड्न नसकिने रहेछ, त्यो देखाएको छ। म सम्पूर्ण उपस्थित हुनुभएका आम जनसमुदायलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने हामीले रोग लागेपछि जतिसुकै आफ्नो भित्र स्ट्रङ चाहिँ तपाईँको चाहिँ शक्ति भए पनि रोगलाई लापरवाही गर्नु हुँदैन रहेछ है भन्ने सन्देश चाहिँ हामीले उहाँबाट सिक्नुपर्छ। उहाँले सायद उहाँले टाइममै नै, समयमा नै त्यो किडनी ट्रान्सप्लान्ट गर्नुभएको, उहाँले अलिकति केयर गर्नुभएको भए सायद आज हामीले यो शोकसभा मनाउनु पर्थेन। त्यसैले हामीले हरेक चाहिँ आम जनसमुदायले गम्भीर रोग लागेको, मुटुको रोग हुनसक्छ, किडनीको रोग हुनसक्छ, लिभरका रोगहरू हुनसक्छ, अन्य चाहिँ ब्लड क्यान्सरका रोगहरू हुनसक्छ, त्यो रोगहरूको हामीले हेलचाकरी गर्नु हुँदैन भन्ने सन्देश चाहिँ हामीले शिक्षा चाहिँ हामीले उहाँबाट पनि सिक्नुपर्छ र हामीले त्यसलाई केयर गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। ढिलो चाँडो त हेर्नु जाने बाटो एउटै हो। अब भनिन्छ नि, धेरै कुरा असत्य हुन्छ तर मृत्यु सत्य हो। मृत्युलाई सबै मानिसले, मानव जातिले यो सृष्टिमा, यो धरतीमा झन्डै 7 अरबको चाहिँ लगभग चाहिँ जनसङ्ख्या भएको यो चाहिँ धरतीमा, झन्डै 200 राष्ट्रभन्दा बढी भएको यो मुलुकमा मान्छेले सबै चिजलाई जित्यो, प्रकृतिलाई नै जितिसक्यो, प्रविधिलाई पनि जितेर त्यो उच्चतम प्रविधिमा गइसक्यो, तर मृत्यु अझसम्म पनि जित्न सकेको छैन। मृत्यु सत्य चिज हो। त्यसैले हामीले जाने बाटो भए पनि केही समय हामीले धरतीको लीलाहरू देख्न पाउँछौँ। त्यसैले त्यो रोगप्रति चाहिँ हामीले ख्याल गर्नै पर्छ, हरेक रोगप्रति ख्याल गर्नुपर्छ भन्ने पनि म सम्पूर्ण जनसमुदायमा माझ राख्दै उहाँप्रति पुनः एकपटक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारप्रति संवेदना प्रकट गर्दै म आफ्नो भनाइ बिट मार्छु। धन्यवाद, नमस्कार, अभिवादन।
वास्तवमा भन्यो भने आज एकदम दुःख लागेको छ। जिल्ला कमिटीको जुन उहाँ मृत्यु भएको 15 दिन अगाडि जिल्ला कमिटीको मिटिङ थियो, त्यो जिल्ला कमिटीको मिटिङमा उहाँसँग मेरो भेट भएको थियो र उहाँले भन्नुहुन्थ्यो, राजु भाइ युवक सङ्गठनका अध्यक्ष जो तपाईँ र दीपक राई, उहाँ पनि पहिला युवक सङ्गठनकै अध्यक्ष भएको हुनाले तपाईँहरू दुईजना मिलेर यो नुवाकोटमा युवक सङ्गठनलाई अलि अगाडि बढाउनु पर्यो, त्यसमा लाग्नु पर्यो र युवा चलायमान बनाउनु पर्यो भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको थियो। र उहाँ यस्तो एक्साइटेड हुनुहुन्थ्यो, उहाँ यस्तो उत्साहित हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो, म हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी तिनवटा भएर टुटफुट भएको अवस्था पनि वडा अध्यक्ष जितेको थिएँ, अब त्यो एउटा एकता भएको छ, नुवाकोट जिल्ला नै राप्रपा किल्ला हुन्छ भन्ने खालको त्यस्तो एउटा उत्साहित तरिकाले उहाँले भन्नुभएको थियो। तर आज अफसोस, आज उहाँ हामीसँग रहनुहुन्न। तर उहाँले ती भनेका ती शब्दहरू आज हाम्रो दिमागमा, मन मस्तिष्कमा रहिरहेको छ। र यदि तपाईँ स्वर्गबाट हामीलाई देखिरहनु भएको छ भने दलबहादुर राई, तपाईँको ती कुराहरूलाई हामी अवश्य तपाईँको ती हिजोका पार्टीप्रतिको गहिरो चिन्तनलाई हामी अवश्य पनि शक्तिमा पुर्याई तपाईँको शोकबाट शक्तिमा पुर्याउनेछु भन्ने पनि यही श्रद्धाञ्जली सभामा भन्न चाहन्छु। र त्यो दिन जुन दिन म बेलकोटगढी वडा नम्बर 10मा वडा कमिटी गठन गर्ने सन्दर्भमा हाम्रो वडा नम्बर 10मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जननिर्वाचित सदस्य राधा पाण्डेको घरमा थिएँ। 5:30 बजे बिहान मलाई फोन आयो, रामकुमारजीले फोन गर्नुभयो, यसै गरी पत्रकार हाम्रा रामचन्द्र अवस्थीले फोन गर्नुभयो र यसरी दलबहादुर राईको निधन भयो भन्ने खबर दिनुभयो। तत्पश्चात म स्तब्ध भएँ, कसरी भयो? हिजोसम्म हामी एकै ठाउँमा बसेर पार्टीका र जनताका कुराहरूको बारेमा छलफल गरिरहेका मित्र यसरी गुम्यो भन्नुभन्दा स्तब्ध भएँ। म त्यतैबाट दौडेर आएर उहाँलाई कमसेकम उहाँको अनुहार हेर्न पाएँ, त्यतिखेर पुष्पगुच्छ चढाउन पाएँ।
तर आज 13 दिनको दिनमा म उहाँलाई पुनः फेरि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँका परिवारलाई प्रति गहिरो संवेदना पनि दिन चाहन्छु। र यसै गरी लिखु गाउँ पालिकाका सम्पूर्ण युवा साथीहरूलाई म के भन्न चाहन्छु भने दलबहादुर राई एउटा विकास प्रेमी, उहाँ एउटा राजनीतिलाई पेसाको रूपमा नहेरी एउटा सेवाको रूपमा हेर्नुहुने होनहार डाइनामिक नेता हुनुहुन्थ्यो। उहाँको ती कुराहरूलाई, उहाँका ती विचारहरूलाई हामीले अब जनता माझ लिएर गएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा उचाइमा पुर्याउनु हुनेछ भन्ने सम्पूर्ण युवा साथीहरूमा हार्दिक अपिल गर्दै फेरि अन्त्यमा एकचोटि दलबहादुर राईलाई हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको परिवारप्रति, शोक सन्तप्त परिवारप्रति हार्दिक गहिरो संवेदना प्रकट गर्दै म यहाँ बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
सर्वप्रथम त म स्वर्गीय दलबहादुर राईप्रति उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजन र उहाँको सम्पूर्ण इष्टमित्र, उहाँको परिवारजनमा म धैर्य धारण गर्न सक्ने शक्ति आज महाशिवरात्रिको दिन पनि भएको हुनाले भगवान महासदाशिव महादेवले उहाँहरूलाई त्यो धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै म उहाँहरूमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। मानिस जन्मेपछि मर्नै पर्दछ। आज स्वर्गीय दलबहादुर दाई हामी माझ हुनुहुन्न। उहाँले देहत्याग गरिसक्नु भएको छ। उहाँले आत्मालाई लिएर गएर परमात्मामा विलीन गराइसक्नु भएको छ। नश्वर शरीर लिएर जन्मिएपछि एक दिन सबैले त्यो बाटो जानु नै पर्दछ। यो नै विधिको विधान हो। भनिन्छ नि एउटा कविता, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टार्दैन त्यो, इन्द्र बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भगवान राम जन्मिनु भएको थियो, उहाँले पनि यो धरतीलाई छोडेर जानुभयो। त्यस पछाडि भगवान कृष्ण जन्मिनुभयो, उहाँले नै पृथ्वीलाई छोड्नुभयो। भगवान बुद्ध यही देशमा जन्मिनुभयो, हाम्रो नेपालमा, उहाँले पनि यो धरती छोडेर जानुभयो। भने हामी त मानव हौँ, जन्मेपछि मर्नु नै पर्दछ, त्यो नै शाश्वत सत्य हो। त्यस कारणले हामीले उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्छौँ, उहाँलाई सम्झिन्छौँ, उहाँको बाटोलाई हामी पछ्याउँछौँ र उहाँको बाँकी सपना हामी पुरा गर्छौँ। त्यो नै उहाँप्रति हाम्रो श्रद्धाञ्जली ठहरिनेछ। आजभन्दा 13 दिन अगाडि 15 गते म बेलुकी सुत्न लागेको थिएँ। म सुत्ने बेलामा जहिले पनि न्युजहरू के छ भनेर हेर्ने गर्थेँ, हेर्दै थिएँ। अहिले हाम्रो उद्घोषक भान्जाले मलाई फोन गर्नुभयो, दलबहादुर दाई बित्नु पर्यो भनेर। म अकस्मात स्तब्ध भएँ र उठेँ र उठेर मैले के भयो कसो भयो, योभन्दा अगाडि पनि धेरै थलिनु भएको थियो, तर उहाँले त्यस्तो बाटो त अवलम्बन गर्नुभएको थिएन, तर यो के भयो भनेर म बसेँ। एकछिनपछि मैले फेसबुकमा उहाँलाई श्रद्धाञ्जली हालेँ। त्यस पछाडि बारम्बार फोनको घन्टीहरू बज्न थाल्यो। अनि मैले एउटा सबिन भाइ हुनुहुन्थ्यो काठमाडौँमा, अङ्कल हामी हस्पिटल पुग्न लाग्यौँ भनेर उहाँले भन्नुभयो। सब यहीँ ल्याउने भए राम्रोसँग ल्याउनु, म नि पुगिरहेको छु त्यहाँ भने। 2 बजेसम्म त फोनहरू आइरह्यो बसिरहेँ, तर त्यसभन्दा पछाडि कति बजे निदाएछु मलाई थाहा भएन। बिउजेँदा एकैचोटि 6 बजे रहेछ। त्यस पछाडि म यहाँ आएँ र श्रद्धाञ्जली कार्यक्रम, झन्डा उडाउने कार्यक्रम राखौँ भनेर सल्लाह भयो। पार्टीका जिल्ला अध्यक्षज्यू कुलबहादुर खड्की, हाम्रा केन्द्रीय सदस्यज्यू राजु लोहनी लगायतका केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका सदस्यज्यू, पदाधिकारीज्यूहरू आउनुभयो। त्यसै हाम्रा रमेश महतज्यू पनि आइपुग्नु भएको थियो र हाम्रा वडा अध्यक्षज्यूहरू सबै आएर उहाँहरूले राष्ट्रिय झन्डा उडाउनु भयो। हामीले पार्टीको झन्डा उडाएर सम्मान साथ उहाँलाई अन्तिम विदाई गऱ्यौँ। र यसै बिचमा हाम्रा आजका प्रमुख अतिथि डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई उहाँले फोन गर्नुभयो। उहाँको जरुरी मिटिङ परेकोले म आउनु पाइनँ, मलाई बडो दुःख लागेको छ, त्यो कुरा उहाँ घर परिवारलाई सुनाइदिनुहोस्, उहाँप्रति श्रद्धाञ्जली छ भन्नुभयो। त्यस्तै हाम्रा केन्द्रीय अध्यक्ष द्वय पशुपति शमशेर जङ्गबहादुर राणा र कमल थापाज्यूले पनि त्यही कुरो भन्नुभयो। दीपक बोहराज्यू उहाँ रूपन्देहीमा हुनुहुन्थ्यो, उहाँबाट मलाई फोन गरेर भन्नुभयो। मैले त्यो दिन एकदम गन्जागोल भएको र त्यो परिस्थिति पनि त्यस्तै भएको हुनाले मैले उहाँको परिवारजन र उहाँको छोराहरूलाई त्यो कुरा सुनाउन पाइनँ र मैले आज यो कुरा उहाँहरूलाई सुनाएँ। अब उहाँको विषयमा केही कुरा गर्नुपर्दा फेरि केही उहाँको स्मरणहरू गर्नुपर्दाखेरि योभन्दा अगाडि झन्डै 4 वर्ष अगाडि स्थानीय चुनाव नजिक आइरहेको थियो र धेरै उम्मेदवारहरू थिए, उम्मेदवार मिलाउन सकिरहेको थिएन। त्यसबेला उहाँले के भन्नुभयो भने, भाइ म त एउटा उपाध्यक्ष लडेर हारिसकेको मान्छे, म यो एउटा घाइते बाघ हुँ, मेरो एउटा इच्छा छ, मेरो एउटा चाहना छ यो चौघडाको जनताको सेवा गर्ने। त्यो चाहना पुरा गर्नको निम्ति मलाई तपाईँहरूले साथ दिनुपर्छ र म कुनै पनि हालतमा यो ठाउँबाट एकचोटि चुनाव जितेर म जनताको सेवा गर्छु। म मृगौला पीडित भएको मान्छे, मेरो दुईवटा मृगौला फेल भएको छ, किडनी छैन, म आज हो कि भोलि हो, तर म जनताको सेवा गर्ने मेरो त्यो इच्छालाई तपाईँहरूले साथ दिनैपर्छ भनेर भन्नुभयो। र हामीले उहाँलाई त्यो जनताको सेवा गर्ने त्यो इच्छालाई, चौघडालाई समृद्ध बनाउने, विकसित बनाउने त्यो चाहनालाई हामी सबैले साथ दियौँ र उहाँले चुनाव जित्नुभयो। चुनाव जितेकै बेला उहाँले जितेकै कति दिन पछाडि अथवा महिना पछाडि उहाँ धेरै बिरामी हुनुभयो र मनमोहन हस्पिटलमा भर्ना, आइसियुमा भर्ना हुनुभएको थियो। म भेट्न गएँ, 2 महिना 3 महिना कति महिना आइसियुमा बस्नुभयो, हलचल केही नगर्ने, बोलचाल केही थिएन। मैले त खासमा त्यतिखेर नै उहाँलाई माया मारिसकेको थिएँ, तर मान्छेको इच्छा शक्ति कस्तो हुँदो रहेछ भने, आत्मबल कस्तो हुँदो रहेछ भने, उहाँको त्यो अतृप्त चाहना थियो जनताको सेवा गर्ने, चौघडावासीको सेवा गर्ने, यहाँको विकास गर्ने, यो ठाउँलाई भ्रष्टाचार मुक्त बनाउने उहाँको त्यो चाहना, उहाँको त्यो महत्त्वाकांक्षाले उहाँले मृत्युलाई जितेर आउनुभयो, यमराजलाई जितेर आउनुभयो र यहाँ जनताको सेवा गर्न थाल्नुभयो। उहाँ हामीले हेर्दाखेरि एउटा समृद्ध परिवारकै मान्छे हो, उहाँ पहिला ठेक्कापट्टा पनि गर्नुहुन्थ्यो, तर आज तपाईँहरू हेर्नुहोस् उहाँको घर, उहाँले घर बनाउने फुर्सद पनि पाउनु भएको छैन। यो पछाडिपट्टिको उहाँको घर हो, बनाउनु नसक्ने होइन, तर जनताको सेवा गर्दा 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 त्यो समय उहाँमा भएन कि आफू जन्मेको घर, आफू बस्ने घरसम्म उहाँले बनाउनु भ्याउनु भएको छैन। त्यसरी जनताको निरन्तर उहाँले सेवा गर्नुभयो। त्यस कारणले गर्दा उहाँ बिरामी हुँदा पनि दुईटै मृगौला फेल, हप्ताको दुईचोटि उहाँले डायलिसिस गर्नु पर्थ्यो, तीनचोटि उहाँ आउनुहुन्थ्यो, आफैले मोटर बाइक हाँकेर जानुहुन्थ्यो, डायलिसिस गर्नुहुन्थ्यो, फेरि बेलुकी जनताको सेवामा फर्किनुहुन्थ्यो। हामी भएको भए सक्दैनथ्यौँ जस्तो लाग्छ, तर उहाँमा त्यो आत्मबल, त्यो इच्छाले गर्दाखेरि, त्यो महत्त्वाकांक्षा, जनताको सेवा गर्ने विशुद्ध एउटा चाहिने उद्देश्य भनेको चौघडालाई समृद्ध बनाउने उहाँको चाहना थियो, त्यसमा निरन्तर लाग्नुभयो। तर लाग्दा लाग्दै हाम्रो यो स्कुल व्यवस्थापन समितिको बैठक थियो, उहाँको र मेरो अन्तिम भेट भनेको त्यो बैठकमा हामी एउटै मञ्चमा भयौँ, भाषण पनि गऱ्यौँ। त्यो भेट नै दैवले हामीलाई अन्तिम भेट बनाइदियो। त्यसको 4-5 दिन पछाडि हामीले पार्टीको बैठक बोलाउनलाई मैले फोन गरेँ बेलुकी, दाइ भोलि बिहान बैठक छ, तपाईँ आउनु पर्यो भन्दाखेरि उहाँले एकदम गलेको स्वरमा, स्वर बसेको थियो, गलेको थियो, घाँटी बसेको थियो, म मलिन स्वरमा, भाइ मलाई त एकदम समस्या पर्यो, म एम्बुलेन्स बोलाइरहेको छु, भोलि बिहानै काठमाडौँ जान्छु होला भनेर भन्नुभयो। मैले के भने भने दाइ स्वास्थ्यको ख्याल राख्नु होला, भोलि किन सक्नुहुन्छ भने आजै जानुहोस्, यहाँ हामी छँदैछौँ भने। फोनमा भएको त्यो कुरा नै हाम्रो अन्तिम कुराकानी भयो। र उहाँ जानुभयो, काठमाडौँमा भर्ना हुनुभयो। हामी काठमाडौँ जाने सल्लाह हुँदाहुँदै अकस्मात यो घटना घट्यो। त्यसकारण म तपाईँहरूको धेरै समय लिन चाहन्न। उपस्थित महानुभावहरू, हामीले यदि आज उहाँप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्ने हो भने उहाँको त्यो बाँकी अधुरो चाहना र अधुरो इच्छाहरूलाई तपाईँ हामीले पुरा गर्ने प्रण गरौँ। त्यो नै उहाँप्रति हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ। र यहाँ उपस्थित हुनुहुन्छ उहाँको धर्मपत्नी, भाउजू र भतिजाहरू यहाँ दुईटा हुनुहुन्छ, एउटा कोरियामा छन् बाबु। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्। हेर्नुहोस्, मेरो पनि बुवा मुवा एकैचोटि बित्नु भएको हो, 10 दिनको बिचमा मुवा बित्नु भएको हो। बुवा र मुवा एकैचोटि बित्दाखेरिको त्यो पीडा त्यो भोग्नेलाई थाहा हुन्छ। मैले पनि पीडा भोगेकै थिएँ, तर मैले तपाईँहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, यहाँका दाजुभाइहरू छन्, इष्टमित्र नातागोता छन् भनेर मैले चित्त बुझाएँ। एक दिन जाने बाटो त्यही हो, त्यस कारणले भनेर मैले त्यो चित्त बुझाएँ। तपाईँहरूले पनि आत्तिनु पर्दैन। तपाईँहरूलाई केही पर्यो भने हामी हर हमेसा तपाईँहरूलाई साथ र सहयोग गर्न हामी तयार छौँ। तपाईँहरू नआत्तिनु होला, एक दिन जाने बाटो त्यही हो भन्दै मैले धेरै लामो समय लिएँ, त्यसको निम्ति सरी भन्दै म अन्तमा उहाँप्रति पूर्ण श्रद्धाञ्जली अर्पण गर्दै अलबिदा दलबहादुर दाई, धन्यवाद।
सर्वप्रथम स्वर्गीय दलबहादुर राईप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकमा रहनुभएका परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन निर्माणको यात्रामा होस् या योभन्दा माथितिर भेगमा जाने विभिन्न कामको यात्रामा होस्, हामी यो बाटो हुँदै आउँथ्यौँ। या भगवान दाईको यो कटेजमा बसेर चिया खाएर हामी यहाँबाट जान्थ्यौँ। त्यो समयमा उहाँसँग निकै पटक हामीले यहाँ भेटेका छौँ, निकै पटक गफ गरेका छौँ। मान्छे एकदम उत्साहित हुनुहुन्थ्यो। हरेकपल्ट हामी आएर स्वास्थ्य अवस्थाको बारेमा बुझ्थ्यौँ, कस्तो छ तपाईँलाई भन्दाखेरि सधैँ उत्साहित रूपले मलाई राम्रो छ, ठिकै छ भन्नुहुन्थ्यो। लामो समयदेखि मृगौलाको रोगी, दुइटै मृगौलाले काम नगरेको त्यस्तो व्यक्ति उत्साहित ढङ्गले हामी साथीहरूको मनोबल अझ घट्ला भनेर हामीलाई उत्साहित बनाउनको निमित्त मलाई ठिक छ, मलाई राम्रो छ, मलाई आराम छ भन्ने गर्नुहुन्थ्यो। उहाँ करिब 62 वर्षको उमेरमा उहाँले मृत्युवरण गर्नुभयो। उहाँ राजनैतिक रूपमा यो भेगकै लोकप्रिय नेता नरबहादुर राईद्वारा प्रशिक्षित एउटा कार्यकर्ता हुनुहुन्थ्यो। सच्चरित्र, सधैँ असल स्वभावको, कसैलाई भनेर नबिजाउने, कसैलाई पनि हानि नोक्सानी नपुर्याउने त्यस्तो स्वभावको व्यक्ति उहाँ हुनुहुन्थ्यो। लामो समय उहाँले त्यो रोगको उपचार पनि आफ्नो निजी खर्चले गर्नुभयो। पछिल्लो पिरियडमा चाहिँ उहाँलाई यो औषधिको पैसा किन्न पर्ने, बाँकी चाहिँ त्यो निःशुल्क त्यो भएको थियो। पहिला लामो समय उहाँले आफ्नो निजी खर्चमा आफ्नो उपचार गर्नुहुन्थ्यो। विशेषतः यो वडामा उहाँले अघि नै दीपकजीले भन्नुभयो, म यति रोगी हुँदा हुँदै पनि यहाँ मैले नै नेतृत्व गर्नुपर्छ भनेर उहाँले किन भन्नुहुन्थ्यो भने, एकपटक यो वडालाई यो लिखु गाउँपालिकाको नमुना वडाको रूपमा म यसलाई विकास गर्न चाहन्छु, म यो वडालाई कसरी चलाउनु पर्छ भनेर म देखाउन चाहन्छु भनेर उहाँले सधैँभरि भन्ने गर्नुहुन्थ्यो। हामी पार्टीको साथीहरूसँग पनि उहाँले बारम्बार त्यही कुरा गर्नुहुन्थ्यो, शरीरले मलाई साथ देला नदेला, म गर्न चाहिँ राम्रो विकास निर्माणका कामहरू गर्न चाहन्छु। भ्रष्टाचार शून्य काम लिखु गाउँपालिकाको वडा नम्बर 4 मा कहिल्यै तपाईँहरूले आर्थिक अनियमितता भयो, दलबहादुरको कारणले यसो भयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि तहमा बस्ने नेता कार्यकर्ताले सुन्न पर्दैन भनेर उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो। र साँच्चै हामीले त्यो कहिले सुन्न पनि परेन। आज उहाँ हामीसँग हुनुहुन्न, यो सत्य हो। यसर्थ मृत्यु एउटा सत्य नै हो। उहाँ जानुभयो, सबैको बाटो त्यही नै हो। तर जिन्दगीमा यो धरतीमा रहँदाखेरि के गरियो भन्ने त्यो मूल्याङ्कन अब बाँकी रहेकाहरूले गर्नेछन्। यहाँ जो जीवित छन् तिनीहरूले गर्ने हो त्यसको मूल्याङ्कन। वास्तवमा यहाँ यो वडा नम्बर 4 का साथीहरूले अब उहाँको मूल्याङ्कन गर्ने बेला आएको छ। कस्तो हुनुहुन्थ्यो उहाँ, कस्तो जीवनशैली थियो उहाँको। यति सम्पन्न मान्छे हुँदा हुँदै पनि सबै दिन यही वडाको काम, यही जनताको काम भन्दा भन्दै उहाँको घरको हालत हामीले यहीँ नै देखिरहेका छौँ। त्योसम्म उहाँलाई समय थिएन, परिवारका सदस्यहरूलाई पनि धेरै समय दिने उहाँसँग समय थिएन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले अपूरणीय क्षति हाम्रो पार्टीलाई भएको छ। हामीले एउटा असल नेता गुमाएका छौँ। शोक त परिवारजनमा पर्यो, तर यसको पीडा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्योभन्दा बढ्ता पीडा हामीलाई छ। म शोकमा रहने दुईटा भाइहरूलाई र भाउजूलाई, एउटा भाइ कोरियामा हुनुहुन्छ, उहाँहरूलाई विनम्रताका साथ भन्न चाहन्छु, तपाईँहरूको सबै खालको समस्यामा, सबै विषयमा तपाईँहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टी साथमै छ। विशेष गरेर यो क्षेत्रबाटै बारम्बार नेतृत्व गरिरहनु भएकोले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनज्यू तपाईँहरूको साथमै हुनुहुन्छ। पुनः म स्वर्गीय दलबहादुर राईप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै शोकमा रहनुभएका परिवारजनमा समवेदना प्रकट गर्दै आफ्ना भनाइहरूलाई अन्त्य गर्दछु। धन्यवाद।
जनप्रतिनिधि हुनुहुन्थ्यो, निष्ठावान हुनुहुन्थ्यो। उहाँको बारेमा धेरै कुरा यहाँहरूले सुनिसक्नुभयो। म स्वर्गीय दलबहादुर राईज्यूको वैकुण्ठवास होस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त भाउजू, बाबुहरू एवं परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी लिखु र यो मुलुकले एउटा सच्चा नागरिक, सच्चा जनप्रतिनिधि, पार्टीको एउटा दरिलो नेता गुमाएको छ। हामी र हाम्रो समाजलाई यसले अपूरणीय क्षति भएको छ। पुनः स्वर्गीय दलबहादुर राईज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, शोक सन्तप्त भाउजू एवं परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
उपस्थित मित्रहरू, आज हामी मन भकानिएर, मनमा दुःख लिएर स्वर्गीय दलबहादुर राईको 13औं दिनको पुण्यतिथिमा उपस्थित भएका छौँ र सर्वप्रथम म आज यहाँबाट उहाँको मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून् भन्ने प्रार्थना गर्न चाहन्छु। उपस्थित साथीहरू, आज स्वर्गीय दलबहादुर राई स्वच्छ छवि र शालीन व्यक्तित्वका अगाध धनी हुनुहुन्थ्यो र म उहाँलाई 2047-48 सालदेखि नै चिन्दथेँ, किनकि उहाँको जुन त्यो शालीन व्यक्तित्व र असल स्वभाव राष्ट्रिय प्रजातन्त्रको लागि, पार्टीको लागि एउटा प्रेरणाको स्रोत बनेको थियो। र तपाईहरूलाई म यो पनि विश्वास दिलाउन चाहन्छु, अपवाद बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले पनि यो जिल्लामा 95-96% मान्छे, 95-96% मानवहरू, मान्छेहरू, कार्यकर्ता, नेता कार्यकर्ताहरू स्वर्गीय दलबहादुर राईकै जस्तो स्वभावका मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्। त्यसकारण उहाँको जुन विषयमा हामीले यहाँ विवेचना गर्दा मलाई लाग्छ त्यो अधुरो र अपुरो नै रहन्छ। उहाँको पार्थिव शरीर हाम्रो बीचमा छैन, भौतिक शरीर हाम्रो बीचमा छैन, केवल सम्झना मात्र छ। आज हामी उहाँलाई सम्झनको लागि उहाँले देखाउनु भएको बाटो र उहाँले दिनुभएको मार्गनिर्देश र उहाँमा भएको सामाजिक सद्भावलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुसरण गर्नुपर्छ। र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै नभई कुनै पनि राजनीतिक कार्यकर्ताले, नेताले र सामाजिक अभियन्ताले विकास निर्माणको लागि, समाज रूपान्तरणको लागि जिम्मेवारी लिएका सम्पूर्ण तह र तबकाका साथीहरूले उहाँको त्यो मार्गनिर्देशलाई, उहाँको त्यो स्वभावलाई, उहाँको त्यो प्रवृत्तिलाई अनुसरण गरे मात्र उहाँप्रति त्यो श्रद्धा, सच्चा श्रद्धा सुमन र श्रद्धाञ्जलीको अर्थ पुरा हुनेछ भन्ने मलाई लागेको छ। साथीहरू, अस्ति भर्खर पनि करिब करिब एक महिना डेढ महिनाको बीचमा पनि उहाँ विदुर स्थित मेरो घरमा आउनुभएको थियो। दलबहादुरजी के गर्न आउनुभएको भनेर मैले सोधेँ। होइन हजुर, अब बिरामी मान्छे, रोगी मान्छे, सानो टुक्रा जग्गा बिक्री गर्नु थियो, पास गर्न आएको भनेर भन्नुहुन्थ्यो। 1.5 महिना अगाडि उहाँ सानो टुक्रा जग्गा बिक्री गर्न जानुभएको थियो विदुरमा। प्रत्येकचोटि विदुर जाँदाखेरि, जिल्ला सदरमुकाम पुग्दाखेरि स्वर्गीय दलबहादुर राईले मेरो घरमा गएर म भएको अवस्था छ भने मसँग भेटेर, नभएको अवस्था छ भने पनि मेरो बुबालाई बोलाएर म आएको छु भनेर भनिदिनुहोस् है भनेर आउनुहुन्थ्यो। त्यसकारण मैले स्वर्गीय दलबहादुर राईको विषयमा यहाँ बोलिरहँदा साँच्चै भन्ने हो भने मन मेरो आफ्नै पनि मन भक्कानिएर आउँछ। यो स्वर्गीय दलबहादुर राईको चरित्र, स्वर्गीय दलबहादुर राईको निष्ठा, स्वर्गीय दलबहादुर राईको पवित्र मन र सामाजिक विकासको भावना
राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुसरण गर्नुपर्छ। र अब आगामी दिनमा उहाँको भौतिक शरीर हामीसँग छैन, हामीसँग सम्झना छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नको लागि सबै तह र तब्काका साथीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो धरतीमा मान्छे अनन्तकालसम्मको लागि बस्न आएको होइन। हामी पनि अनन्तकालसम्मको लागि बस्न आएको होइन। हामी जति समय बस्छौँ, जति समय हाम्रो यो धरतीमा बस्ने अनुमति छ र त्यति समय मात्रै बस्छौँ। र जाँदाखेरि विभिन्न रोगहरूलाई हामीले दोष दिन्छौँ। त्यस्तै उहाँ मृगौला रोगबाट पीडित हुनुहुन्थ्यो, हामीलाई थाहा छ। र त्यस्तै हरेक मान्छेले आफ्ना काम कारवाही गर्दा, गतिविधिहरू गर्दा, राजनीतिक गतिविधि गर्दा, सामाजिक गतिविधि गर्दा र अन्य आर्थिक गतिविधिहरू गर्दा पनि स्वच्छ र पवित्र भावनाका साथ गर्नुपर्छ भन्ने एउटा मार्ग निर्देश छोडेर जाने स्वर्गीय दलबहादुर राईप्रति म हार्दिक हार्दिक पुनः श्रद्धाञ्जली अर्पण गर्दै अन्तमा उहाँको परिवारजन आदरणीय भाउजू र दुईजना भतिजाहरू, छोराहरू, भाइहरू जो हुनुहुन्छ, तपाईहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि पर देख्ने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको साथमा सदैव रहनेछ र त्यो विश्वास दिँदै म यहाँबाट मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
आज अत्यन्त दुःख लागेको छ। अब यो वर्णन 32 लक्षण युक्त नागले पनि वर्णन गर्न नसक्ने उहाँको विचार, उहाँको विवेक, उहाँको मैले 4 वर्षसम्म सँगै रहेर हामीले काम गऱ्यौँ गाउँपालिकामा। यति सजिलो, यति मेहनतिलो, यति इमान्दार, कसैलाई दुःख दिने, कसैलाई मर्का पार्ने भन्ने उहाँमा कहिले थिएन। हरेक दिन पार्टी फरक भए पनि उहाँले कहिले पनि त्यो भिन्न पार्टीको व्यवहार गर्नु भएन। उहाँले सधैँ एउटै पार्टीको जस्तो व्यवहार गर्नुहुन्छ। अध्यक्ष यो काममा के गरौँ, हरेक काममा उहाँले मलाई सल्लाह गर्नुहुन्थ्यो। त्यही अनुरूप हाम्रो एउटा पार्टीको मात्र नाता नभइकन हाम्रो नङ र मासु एउटा मुटुको सम्बन्ध रहेको थियो। आज लिखु 4लाई अपूर्णीय क्षति भएको छ। उहाँले देखाउनु भएका मार्ग निर्देशनहरू, उहाँले पुर्याउनु भएको योगदानको हामीले धेरै वर्णन गर्न पनि सक्दैनौँ। उहाँमा एउटा दैवी शक्ति प्राप्त भएको रहेछ। मलाई गजब लाग्यो। मनमोहन हस्पिटलमा म भेट्न जाँदा उहाँ भेन्टिलेटरमा तपाईँको बेहोस अवस्थामा हुनुहुन्थ्यो। उहाँको जिउहरूमा पछाडि जिउ तिघ्रामा घाउ आइसकेको थियो। मैले बाबुलाई बोलाएर भने, बाबु यो त अब बेहोस अवस्थामा के गर्ने भनेको होइन, आस के अरे सास सँगै आस हुन्छ भन्नुभयो। 51 दिन आइसियुमा, मनमोहन हस्पिटल आइसियुमा बसेर तपाईँको उहाँ फर्केर आएर आज यो लिखुको जनताको, यो वडा नम्बर 4 को जनताको सेवा गर्न उहाँले भगवान्ले दिएको रहेछ। आज ठुलो क्षति भएको छ। उहाँले देखाउनु भएको विकास निर्माणको कामहरू त्यसलाई पुरा गर्न अब हामी सबैले मद्दत पुर्याउनुपर्छ भन्ने लागेको छ। साथै त्यस उहाँले देखाउनु भएको बाटोको अनुसरण गर्न हामी सबै लिखुवासी तथा हाम्रो वडा नम्बर 4 का जनताहरू लाग्नुहुनेछ भन्ने विश्वास लिएको पनि छु। अब उहाँको बारेमा न 2 रुपियाँ कहिले कसैको लोभ गर्छ। पालिकामा बस्दा इमान्दार सत्य कुरा कार्य समितिमा बस्दाखेरि धेरै बोल्नुहुन्न, सट आउनुहुन्छ, लागेको कुरा यो हो ट्याक्क बोल्नुहुन्छ, त्यो बढी कुरा कहिले पनि नबोल्ने। अनि बजेट बाँडफाँडमा अब अरू वडा अध्यक्षहरू अलिकति धेरै बाटो अलिकति धेरै बोल्ने, उहाँ बोल्नुहुन्न, आफ्नो लागेको ट्याक्क भन्ने, मलाई यो चाहिन्छ यो गर्नुपर्छ भन्नुहुन्थ्यो। विकास एउटा काममा रकमहरू कम भयो भने अध्यक्ष भनेर घरमा आउनुहुन्थ्यो। अनि मोटरसाइकल चढेर आउनुहुन्छ, मोटरसाइकल चढेर नहिँड्नुहोस् न दलबहादुरजी भन्दा होइन मलाई केही भएको छैन अध्यक्ष भन्नुहुन्थ्यो। अब हप्ताको 3 चोटि डायग्नोसिस गर्नु पर्थ्यो। मैले गाडी लिएर जानुहोस्, पालिकाको गाडी छ, तपाईँ किन मोटरसाइकलमा जानुहुन्छ भने दुई तीनचोटि बाटोमा लडेर बसेको ठाउँमा उठाएका साथीहरूले मलाई भन्न आए, लडेर बसेको ठाउँ मोटरसाइकल उठाइदिएर फेरि मोटरसाइकल चढेर आउनुहुन्छ, कहिले हात फ्र्याक्चर भएर आउनुहुन्छ, कहिले खुट्टा फ्र्याक्चर भएर आउनुहुन्छ, तैपनि बिहान जाने बेलुका जाने, बिहान फर्केर गाउँपालिकामा के अरे वडा कार्यालयमा जनताको काम गर्नुपर्छ भनेर आउने। यति वफादार, यति इमान्दार व्यक्ति हामीले पाउनु यो संसारमा धेरै कठिन छ। कसैले काहीँ झगडा पऱ्यो भने, कसैले घाँ खर्च दिनु पऱ्यो भने, छैन भने आफूले झिकेर ल मिलापत्र गर्नुहोस् भन्नुहुन्छ, त्यसरी दिनुहुन्थ्यो। त्यसैले यस्तो मान्छे पाउनु यो ठुलो क्षति भएको छ हाम्रो यो वडा नम्बर 4 लिखुको। यही अनुरूप हामी उहाँको छोरा, उहाँको भाउजूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सक्दो सहयोग हामीबाट सदैव रहन्छ। उहाँ नभए पनि हाम्रो सदा सहायता रहनेछ र उहाँहरूलाई पनि यो आजको दिनमा यो शोकलाई शक्तिमा बदल्न भगवान आज यो शिवरात्रिको दिन पनि भगवानले उहाँहरूलाई शक्ति दिनेछ भन्ने विश्वास लिएको छु। र यस कार्यक्रममा यो दुःखद घडीमा सम्पूर्ण आज दाजुभाइ दिदीबहिनीहरू र अन्य जिल्लाका सम्पूर्ण साथीहरू आएर आज जुन दलबहादुरजीको बारेमा धेरै कुराहरू भन्नुभयो, त्यसमा म लिखु गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै उहाँले देखाएको बाटोमा हामी लाग्न जरुरी छ भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्ते।
स्वर्गीय दलबहादुरजीप्रति सम्मान र श्रद्धाञ्जली अर्पण गर्न हामीहरू यहाँ भेला भएका छौँ। दलबहादुरजीलाई सम्झँदाखेरि दुई तिनवटा कुरा मलाई याद आउँछ। पहिलो, उहाँ असाध्यै सरल मान्छे हुनुहुन्थ्यो, कसैसित घमण्ड थिएन। त्यही मान्छे सरल हुन सक्छ जोसित अहङ्कार हुँदैन। उहाँ अहङ्कार नभएको अत्यन्तै सरल मान्छे, कुरा गर्न सजिलो, आफ्नो कुरा स्पष्टसित भन्ने अनि अरूले भनेको कुरा पनि सुन्ने, त्यस्तो खालको चरित्र भएको सरल मान्छे हुनुहुन्थ्यो दलबहादुरजी व्यक्तित्वको हिसाबले। दोस्रो, मेरो सङ्गतमा मैले के पाएँ भने उहाँ इमान्दार हुनुहुन्थ्यो। जनप्रतिनिधिको हैसियतले दलबहादुरजीले आफूलाई जनताको सेवक सम्झनु भएको थियो। जनता भनेका सेवक हुन्, जनता भनेका हाम्रा मालिक हुन् र जनताले छानेको हामी प्रतिनिधि, हामी जनताको सेवक हौँ। त्यसकारण जो जिम्मेवारी हामीले जनताले दिएका छन् त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ र त्यो कर्तव्य निर्वाह गर्नमा कुनै तलमाथि गर्नु हुँदैन भन्ने चरित्र दलबहादुरजीमा थियो, जुन वास्तवमा हरेक राजनीतिज्ञमा, हरेक राजनीति गर्छु भन्ने मान्छेमा हुनुपर्ने हो, हुनुपर्छ। किनभने राजनीति भनेको नै नीतिहरूमा पनि सबैभन्दा माथिल्लो राजनीति, अर्थात् अर्को शब्दमा भन्ने हो भने जनता मालिक, उसको प्रतिनिधिको रूपमा राजनीतिज्ञले काम गरेर जनताको सेवा गर्नुपर्ने हो। त्यो संस्कार, त्यो चरित्र दलबहादुरजीमा थियो। उहाँले 4 वर्ष यहाँ काम गर्दा कहिले कुनै पनि समयमा दलबहादुरजीबाट यस्तो भयो उस्तो भयो भन्ने कहिले सुनिएन। मभन्दा अगाडि भन्ने साथीहरूले भन्नुभयो मोटरसाइकल चढेर डायलिसिस गरेर जाने, तर भोलिपल्ट फेरि फर्केर जनताको काममा खट्ने, यस्तो खालको चरित्र, यस्तो खालको इमान्दारिता भएको व्यक्ति पाउन गाह्रो पर्छ। त्यो उहाँ हुनुहुन्थ्यो, सरल हुनुहुन्थ्यो, चरित्रवान हुनुहुन्थ्यो र जनताको प्रतिनिधिको हैसियतले जनताको सेवकको रूपमा आफूलाई उहाँले हेर्नुहुन्थ्यो। यी गुणहरू मित्रहरू आज हाम्रो देशको राजनीतिमा चाहिने कुराहरू हुन्। यी गुणहरू हरेक राजनीति गर्छु भन्ने मान्छेमा राजनीतिको माध्यम आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई म केही दिन्छु भन्ने हरेक मान्छेमा हुनुपर्ने गुण यही नै हो, सरलता, इमान्दारिता र जनताप्रति प्रतिबद्धता। यी तिनवटा गुणहरू यो उहाँमा थियो। आज दलबहादुरजी हामीसित हुनुहुन्न। मसित कुरा गर्दाखेरि पनि बारम्बार विकास कसरी गर्ने, के गर्ने, कसरी मिलाउने यस्तै कुरा मात्रै भन्थे। र यो ठाउँलाई नै लिखु गाविस र यो ठाउँलाई कसरी माथि लैजाने, के गर्न सकिन्छ, हामीले बारम्बार कुरा गर्नुहुन्थ्यो। त्यसैले तपाईँ हामीले आज उहाँको लेगेसी, उहाँलाई सम्झेर के गर्ने त भन्दाखेरि उहाँले देखाएका तिनवटा कुराहरू, सरलता, इमान्दारिता र जनताप्रति प्रतिबद्धता, यो कुरालाई सम्झेर हाम्रा भविष्यमा आउने क्रियाकलापहरूलाई जुनसुकै राजनीतिमा लागू, जुनसुकै पार्टीमा लागू, हामीले त्यही कुरालाई बोकेर हामीले जानुपर्छ। यो सन्दर्भमा एक दुईताली उहाँसित कुरा हुन्थ्यो, अब कसरी गर्ने त, यत्रो बाटो पनि बन्यो, यहाँ दुईटा मोटर हिँड्ने त्यत्रो बाटो अहिले बनेको छ, 43 सालमा सुरु भएको, 42 सालमा सुरु भएको, के गर्ने भन्दा अनि हामी भन्थ्यौँ यो बाटो हेर्नुहोस्, त्यहाँसम्म मात्रै होइन, त्यत्रै बाटो त्यो पहाडमा पनि घुमाएर हामीले लैजानुपर्छ। अनि वास्तवमा एक घन्टाबाट काठमाडौँबाट एक घन्टामा यहाँ आउन सक्ने जब स्थिति हुन्छ, टु लेन दुईटा मोटर राम्रोसित चल्न सक्ने बाटो जस्तो अहिले पिच भएको छ त्यस्तै माथिसम्म भन्ज्याङसम्म पिच गरेर लैजान सक्छौँ। अनि वास्तवमा यो ठाउँको चाहिँ साँच्चीकै उन्नति र विकास शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा यहाँ उन्नति र विकास हुन सक्छ। सहरी विकासको क्षेत्रमा ठुलो विकास हुन सक्छ काठमाडौँको अङ्गको रूपमा। यो कल्पना पनि उहाँहरूसित बसेर कहिले कहिले हामी गर्थ्यौँ। तपाईँ हामीले अब यही कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ भविष्यमा। सबैजना मिलेर यही कुरालाई व्यवहारमा उतारौँ। त्यो हामीले गर्न सक्यौँ भने, त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने उहाँको चरित्र, उहाँको सम्झनाप्रति हामी इमान्दार रहेको ठहरिनेछ। म आजको दिनमा मलाई थाहा छ आफ्नो बुवा खस्दाखेरि कति पीडा हुन्छ भन्ने कुरा मलाई थाहा छ, किनभने मेरो बुवा जब खस्नुभयो मलाई थाहा छ मलाई कति पीडा भयो। त्यसैले उहाँका छोराहरू छोरी पनि उहाँहरूलाई पीडा छ। तपाईँहरूको यो पीडा, उहाँको श्रीमतीको, तपाईँहरूको यो पीडामा हामी गम्भीर गहिरो संवेदना व्यक्त गर्छौँ। हामी पनि त्यसमा सहभागी छौँ। गाह्रो छ तर सहनै पर्छ। एउटा भनिन्छ के भने, जब कसैलाई नमस्कार गर्यो, ओ तपाईँलाई भेटेर खुसी लाग्यो भनेर कसैलाई नमस्कार गर्यो भने त्यो नमस्कार नमस्कार मात्रै हुँदैन, त्यो भेटको नमस्कार पनि हुन्छ, बिदाईको नमस्कार पनि हुन्छ। किन छोड्ने बेलामा पनि है म जान लाग्यो भनेर नमस्कारै गरिन्छ। त्यसैले हामीले उहाँलाई विदाई गऱ्यौँ। उहाँले देखाउनु भएका कुराहरू, उहाँले दिनुभएका चरित्रहरू, उहाँले दिनुभएका मूल्य र मान्यताहरूलाई हामी सबैले हाम्रो राजनीतिमा, जुनसुकै पार्टीमा हौँ हामी सबै राजनीतिमा हामी त्यसलाई व्यवहारमा उतारेर हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो ठाउँ, हाम्रो गाउँलाई राम्रोसित अगाडि लैजान सकौँ। यही आज हामी तपाईँ हामी सबैले मिलेर प्रण गरौँ र यही नै उहाँप्रतिको साँच्चीकै सम्झना हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँको परिवारप्रति, उहाँको परिवार सबैसित राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक कार्यकर्ताहरू, नेताहरू हामी नजिक छौँ। जुनसुकै कुरा जे समस्या परेर भयो भने पनि यहाँको गाउँ विकास समिति छ, हाम्रो ध्रुवजी हुनुहुन्छ, नेताको रूपमा हुनुहुन्छ गाउँ विकास समिति। त्यसको साथसाथै सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूको साथमा रहन्छ। उहाँहरूलाई के पर्छ कसो पर्छ त्यसमा साथ दिनुको लागि हामी सधैँ तयार रहन्छौँ। यो कुरा पनि म तपाईँहरूलाई निवेदन गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जय।
श्रद्धाञ्जली कार्यक्रममा पाल्नुहुने मुख्य अतिथि राप्रपाका केन्द्रीय अध्यक्ष राष्ट्रिय ख्याति प्राप्त डाक्टर श्री प्रकाश चन्द्र लोहनीज्यू तथा आमन्त्रित महानुभावहरूलाई मृतक
श्रीमती शान्ति राई, छोरा क्रमशः हरिबहादुर राई, छोरा नवराज प्रतीक राई र कृष्णबहादुर राई, छोरीहरूमा क्रमशः विमला राई, उर्मिला राई र पार्वती राईका तर्फबाट धन्यवाद भन्नु भएको छ। मेरो तर्फबाट पनि म पूर्व क्याप्टेन भगवान राई डाक्टर साहब साथै विभिन्न पार्टीका नेताहरू, विशेष गरी अध्यक्ष लिखु गाउँपालिका ध्रुव श्रेष्ठज्यू, कार्यकर्ताहरूबाट मेरो बहिनी ज्वाइँ दलबहादुर राईको तर्फबाट को श्रद्धाञ्जली कार्यक्रममा भाग लिनुभएकोमा शिर झुकाई नमस्कार गर्दछु। स्वर्गीय स्वीकार सञ्चार माध्यममा क्रमशः एफएमबाट जल्पा एफएम, नुवाकोट एफएम तथा पत्रकारिताबाट त्रिशुली प्रवाहबाट पनि उद्घोष गर्नेहरूलाई धन्यवाद टक्राउँछु। र सबै पत्रकार भाइहरूलाई र सुरक्षाकर्मीहरूलाई सबैमा धन्यवाद दिन चाहन्छु। र कार्य सञ्चालनमा श्याम राई परिवार र रामकृष्ण परिवार अब र अहोरात्र काम गर्नेलाई धेरै धेरै धन्यवाद दिँदै वक्तव्य म यहाँ अन्त्य गर्दछु। धन्यवाद।